परमेश्वरको अनि अभिषेकको बारेमा हामी धेरैचोटि सुन्छौँ अभिषेकको बारेमा, अनि हामी चाहन्छौँ पवित्र आत्माको अभिषेक भन्ने कुरालाई, तर कतिचोटि हामीलाई यो थाहा नहुन सक्छ कि परमेश्वरको अभिषेक वास्तवमा के हो त। वचनहरू हामी हेर्छौँ भनेदेखि तपाईँले कतिले भन्न सक्नुहुन्छ परमेश्वरको अभिषेकलाई तपाईँले कसरी बुझ्नुहुन्छ? परमेश्वरसँग जोडिनु। हालेलुया। त्यति मात्र होइन, अझ परमेश्वरसँग जोडिनु त एउटा हामीले ग्रहण गर्नु मात्रै हो, तर परमेश्वरसँग जोडिरहनु। हालेलुया। जोडिरहनु भन्नुहोस् त, जोडिरहनु। अनि जोडिरहनु यसको बारेमा जब हामी यूहन्ना 15:7 हेर्दछौँ, त्यहाँ के भन्छ भन्दाखेरि, यदि तिमीहरू चाहिँ मसँग रह्यो र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले जे कुरा माग्छौ त्यो कुरा पुरा हुनेछ, अथवा तिमीहरूलाई जे इच्छा लाग्छ त्यो कुरा पुरा हुनेछ। किनभने परमेश्वर त दाखको बोट हुनुहुन्छ र तिमीहरू चाहिँ हाँगाहरू भनिकन परमेश्वरको वचनले भन्छ। त्यसको मतलब त्यहाँनिर हाँगा र बोटको उदाहरण दिएको छ। अनि हाँगा चाहिँ कहिलेकाहीँ मात्रै बोटमा जोडिँदैन है त। तपाईँले रुखमा हेर्नुहोस्, अहिले पनि हाँगा चाहिँ बोटमा जोडिरहेको छ, जोडिरहेको छ। जबसम्म ऊ जोडिरहन्छ तबसम्म फल फलाउँछ, तबसम्म ऊ चाहिँ वृद्धि हुन्छ। तर जब ऊ चाहिँ सुक्छ, ऊ चाहिँ त्यहाँनिर भाँचिन्छ, जब त्यो भुइँमा खस्छ त्यो चाहिँ सुकेर दाउरा मात्रै बन्छ र अन्तिममा अगेनामा फाल्न र आगोमा फाल्न बाहेक त्यसको कुनै पनि फाइदा हुँदैन। अनि वचनले यही कुरा भन्दछ प्रिय आज। त्यसैले यदि हाँगा चाहिँ बोटसँग जहिले पनि जोडिरहन्छ, जहिले पनि जोडिरहन्छ भनेदेखि आज तपाईँ र म पनि यदि परमेश्वर चाहिँ हाम्रो साँच्चै दाखको बोट हुनुहुन्छ भनेदेखि तपाईँ र म पनि जोडिरहन जरुरी छ। हालेलुया। अनि यूहन्ना 1:12 भन्दछ, जतिले उहाँमाथि विश्वास गरेर ग्रहण गरे उहाँले तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। अनि हामीलाई त्यति मात्रै पुग्दैन कि वचनले यो कुरा पनि भन्छ, जसरी तिम्रो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्यो त्यसरी आफ्नो मुक्तिमा बढ्दै जाउँ। हालेलुया। हामी चाहिँ मुक्तिमा बढ्दै जानको निम्तिलाई चाहिँ जसरी एउटा हाँगो दाखको बोटमा जोडिरहन्छ त्यसरी हामी चाहिँ परमेश्वरसँग चाहिँ जोडिरहनु जरुरी छ। हालेलुया। त्यसैले हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी चाहिँ उहाँको प्रजा, उहाँको छोराछोरीहरू छौँ। अनि एउटा बुबा र छोराको साइनो अथवा नाता चाहिँ कहिले पनि टुट्दैन, तर सम्बन्ध चाहिँ बिग्रन सक्छ। तपाईँले ध्यान दिएर सुन्नुहोस् है त, एउटा बुबा अनि एउटा आमा र त्यसको छोराछोरी, एउटा परिवारभित्रको एउटा नाता चाहिँ कहिले पनि छुट्दैन। जति नै झगडा भए तापनि त्यो चाहिँ उसको छोरा नै हो, त्यो चाहिँ उसको बाउ उसको आमा नै हो। तर तिनीहरू बिचको सम्बन्ध चाहिँ बिग्रन सक्छ, उनीहरूको बोलचाल बन्द हुन सक्छ, उनीहरू चाहिँ राम्रो हेराइ, उनीहरूको बिचको राम्रो व्यवहारहरू चाहिँ त्यहाँनिर हटेर जान सक्छ। त्यो के कारणले भन्दाखेरि त्यो चाहिँ नजोडिएको कारणले। आज ठिक परमेश्वरसँग पनि हो, उहाँ त हाम्रो पिता नै हुनुहुन्छ, हामी उहाँको प्रजा नै हो, उहाँको हामी सृष्टि नै हो, उहाँ हाम्रो पिता नै हुनुहुन्छ, हाम्रो परमेश्वर नै उहाँ हुनुहुन्छ। तर तपाईँ र मेरो बिचको अथवा परमेश्वर र तपाईँ अनि हामी बिचको सम्बन्ध चाहिँ बिग्रन सक्छ। जुन कारणले प्रिय तपाईँ र म भित्रको अभिषेकहरू चाहिँ हराएर जाने गर्दछ, जुन कारणले चाहिँ तपाईँ र म भित्रको त्यो परमेश्वरले दिनुभएको त्यो आगो चाहिँ हराएर जान सक्छ। त्यसै कारणले प्रिय नाता साइनो उही रहे तापनि, सम्बन्ध उही रहे तापनि नि तपाईँ र म भित्रको त्यो घनिष्ठता जब बिग्रन्छ अनि तपाईँ र म भित्रको त्यो अभिषेक चाहिँ बिस्तारै सेलाएर जाँदछ। जब हामी पहिलो यूहन्ना 2:20 अनि 27 हेर्दछौँ, त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि हाम्रो अभिषेक चाहिँ महापवित्र स्थानबाट भएको छ र त्यो चाहिँ तिमीहरूसँग सधैँभरि रहिरहनेछ। अनि त्यो अभिषेकले चाहिँ तिमीहरूलाई सिकाउनेछ र कसैले पनि तिमीहरूलाई सिकाउन जरुरी छैन र त्यो अभिषेकले डोर्याए अनुसार चाहिँ तिमीहरू ख्रीष्टमा अगाडि बढ्दैछौ भनिकन पहिलो यूहन्ना 2:20 अनि 27 भन्दछ। अनि समय थोरै भएको कारणले मैले बाइबललाई पाठ गरिनँ, त्यहाँनिर यही कुरा लेखेको छ, तपाईँले नोट गरेर पढ्न सक्नुहुन्छ। अनि त्यसै कारणले हाम्रो अभिषेक अनि परमेश्वर चाहिँ हामीलाई कुन ठाउँबाट अभिषेक गर्नुभयो भन्दाखेरि चाहिँ पवित्र स्थानबाट। अनि जब हामी पुरानो करारमा अनि येशू ख्रीष्टकै पालासम्म हेर्दछौँ, त्यहाँनिर चाहिँ परमेश्वरको मन्दिरको एउटा बनावट थियो। त्यहाँनिर बाहिरी चोक छुट्टै थियो अनि पवित्र स्थान जहाँनिर पुजारीहरू बस्थे अनि महापवित्र स्थान जाने चाहिँ प्रधान पुजारी मात्रै बस्थ्यो, त्यहाँनिर एकजना मात्रै जान सक्थ्यो। अनि त्यसले चाहिँ रगतहरू लिइकन, पश्चातापको रगतहरू लिइकन, पाठोको रगतहरू लिइकन त्यहाँनिर एउटा विधि थियो, त्यो विधि जस्तै गरिकन रगतलाई लिएर जानु पर्थ्यो प्रिय। तर जब येशू ख्रीष्टको मृत्यु हुँदै थियो, तर जब येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राणलाई दिँदै हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ येशू ख्रीष्टले अन्तिममा कुन शब्द बोल्नुभयो तपाईँलाई कतिलाई याद छ? येशू ख्रीष्ट जब आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो अनि येशू ख्रीष्ट अन्तिममा एउटा शब्द बोल्नुभएको छ, सबै कुरा सिद्धियो। सिद्धियो भन्नुहोस् त, अझै चर्को स्वरले सिद्धियो। अनि येशू ख्रीष्टले सिद्धियो भन्नुको मतलब त्यहाँनिर के रहेछ भन्दाखेरि हाम्रो पापको राज्य चाहिँ अब सिद्धिँदै थियो, हामी भित्रको त्यो पापी स्वभावहरू चाहिँ सिद्धिँदै थियो, अनि हामी भित्रको त्यो मृत्युको एउटा एक प्रकारको राज्य सिद्धिँदै थियो। र अर्को कुरा चाहिँ नि त्यो मन्दिरमा चाहिँ प्रधान पुजारीले मात्रै भित्र पस्न पाउँथ्यो र अब उसो चाहिँ येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ हामी सबैजना त्यो प्रधान पुजारी बस्ने ठाउँसम्म पनि पुग्न पाउँछौँ र त्यही ठाउँबाट चाहिँ आज तपाईँ मेरो अभिषेक भएको छ र त्यो ठाउँको लागि हामी चुनिएका हौँ। हालेलुया। अनि एक कुरा बस्नु बन्दछ, हामी चाहिँ परमेश्वरको चुनिएका राजकीय पुजारीगिरी हौँ। अनि यदि हामी राजकीय पुजारीगिरी हौँ भनेदेखि पुजारीले चाहिँ अधिकार मात्रै पाउँदैन, तर उसले चाहिँ पुरा गर्नुपर्ने जिम्मेवारी पनि पाउँदछ। हालेलुया। अनि पुजारीले चाहिँ एक प्रकारको अधिकार पाउँछ र त्यसको लागि चाहिँ पवित्रतामा जिउने कुराहरू, परमेश्वरसँग नजिकिने कुराहरू, परमेश्वरसँग जोडिने कुराहरू अनि उहाँसँग घनिष्ठतामा हुने कुराहरू चाहिँ उसले पुरा गर्न पर्ने हुँदछ, जुन हामी बाइबलबाट पाउँदछौँ। अनि अभिषेकको बारेमा कुरा गर्दै गर्दा हामी धेरैचोटि सुनेको वचन, सबैलाई थाहा भएको वचन हामी लुका 3:16 पदमा हामी पाउँछौँ। त्यहाँनिर यूहन्नाले बोलेको वचन छ। अनि त्यहाँनिर चाहिँ धेरैजना मानिसहरूले चाहिँ यूहन्नाले प्रचार गर्दै गरेको अनि बप्तिस्मा लिँदै गरेको अनि यूहन्नाको पछाडि धेरै चेलाहरू चाहिँ जाँदै गर्दाखेरि अनि उनीहरूले यहुदीहरूले अथवा अन्य जातिहरूले चाहिँ के भन्छ भन्दाखेरि, ओ हामीलाई चाहिने मसीह चाहिँ तपाईँ हुनुहुन्छ कि, हामीलाई चाहिने त्यो स्वर्गीयबाट पठाएको हाम्रो उद्धारकर्ता चाहिँ तपाईँ हुनुहुन्छ कि भनिकन उनीहरूले सोध्दछ। त्यतिखेर चाहिँ यूहन्नाले के भन्छ भन्दाखेरि, म त तिमीहरूलाई पानीले मात्रै बप्तिस्मा दिन्छु, तर म पछि आउँदै गर्नुहुने एक प्रकार एकजना मानिस हुनुहुन्छ जसले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ र उहाँको चाहिँ जुत्ताको फित्ता खोल्ने लायकको पनि म छैन भनिकन यूहन्नाले भन्दछ प्रिय। अनि यूहन्ना आफूमा एकदमै पवित्र थियो, उसले अरूभन्दा आफूलाई अलग गरेको थियो, उसको जिउने शैली अरूभन्दा फरक थियो, उसको खाने शैलीहरू अरूको भन्दा फरक थियो। र पनि उसले के कुरा भन्दैछ भन्दाखेरि, म चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको चाहिँ जुत्ताको फित्ता खोल्ने लायकको छैन। आफैले आफूलाई होच्याउँदैछ प्रिय, त्यहाँनिर आफैले आफूलाई चाहिँ नम्र तुल्याउँदैछ। अनि एउटा पुजारीमा हुनुपर्ने गुण अनि परमेश्वरको अभिषेक पाएको व्यक्ति चाहिँ नम्र हुँदछ। हालेलुया। अनि परमेश्वरले चुन्नुभएका व्यक्ति, परमेश्वरले अभिषेक गर्नुभएका व्यक्ति, यदि त्यो व्यक्ति साँच्चै नै त्यो परमेश्वरको अभिषेकमा हुर्किएको छ भनेदेखि त्यो व्यक्तिले कहिले पनि आफूलाई उच्च पार्दैन, ऊ चाहिँ जहिले पनि होचिएर बस्छ। किनभनेदेखि परमेश्वरको वचनले यही कुरा भन्दछ, जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होच्याइनेछ, तर जसले आफूलाई चाहिँ होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ। हालेलुया, हालेलुया। अल्छी लागेको छैन नि? अनि यहाँनिर हामी लुका 3:16 हामी तीन प्रकारको बप्तिस्मालाई पाउँदछौँ, पानीको बप्तिस्मा, आगो अनि पवित्र आत्माको बप्तिस्मा। अनि प्रिय, हामी अभिषेकमा जिउनको निम्तिलाई चाहिँ यी बप्तिस्मा हाम्रो जीवनमा खाँचो छ। अनि हामी चाहिँ पवित्र आत्माले भरिएको हुनु जरुरी छ र हामी भित्र चाहिँ त्यो आगो चाहिँ सल्किनु जरुरी छ। हालेलुया। अनि जसरी आगोले चाहिँ एउटा जङ्गललाई वशमा पार्न सक्छ, त्यो चाहिँ अनियन्त्रित हुन्छ। अनि परमेश्वरबाटको अभिषेक पनि त्यस्तै कुरा कि अनि जब हामीले अभिषेक पाउँछौँ नि, त्यो अभिषेकले चाहिँ हामीलाई चलाउन थाल्दछ। यद्यपि यो होइन कि हामीले अभिषेकलाई चलाउने। हालेलुया। किनभने पवित्र आत्माद्वारा हामीले चलाएको व्यक्ति हो भनेदेखि नि त्यो अभिषेकद्वारा हामी चलाइन्छौँ, तर हाम्रो अधीनमा होइन। कतिचोटि हामीले चाहिँ पवित्र आत्मालाई हामीले चाहिँ चलाउन खोज्दैछौँ, त्यो चाहिँ प्रिय हाम्रो भ्रम मात्रै हो, त्यतिखेर चाहिँ हुँदैन प्रिय। किनभनेदेखि पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, अनि एउटा शिक्षकले चाहिँ एउटा चेलालाई सिकाउँदछ, अनि मार्गदर्शक चाहिँ उहाँ हुनुहुन्छ, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। त्यसै कारणले प्रिय, जब त्यो अनि पवित्र आत्मा हामी भित्र हुन्छ नि, जब त्यो अभिषेकलाई हामी प्राप्त गर्छौँ अनि त्यो अभिषेकद्वारा चाहिँ हामी चलाइन्छौँ, त्यतिखेर चाहिँ तपाईँले बलिदान गर्नु जरुरी छ। अनि जब पवित्र आत्माद्वारा तपाईँ चलाउनुहुन्छ नि, तपाईँले आफ्नो पुरानो स्वभावलाई त्याग्नुपर्ने जरुरी छ। किनभने पुरानो स्वभावमा नै तपाईँ जिउनुहुन्छ भनेदेखि तपाईँ आफैले आफैलाई नै कन्ट्रोल गर्दै हुनुहुन्छ। अनि पवित्र आत्मामा जिउनु अनि अभिषेक पाउनुको मतलब चाहिँ नि हाम्रो जीवनको मालिकलाई चाहिँ परिवर्तन गर्नु हो। अनि पुरानो जीवनमा तपाईँ आफै मालिक हुनुहुन्थ्यो होला, तपाईँले चाहेको कुरा बोल्ने, तपाईँले चाहेको कुरा खाने, तपाईँ चाहेको अनुसार जिउने गर्दै हुनुहुन्थ्यो भनेदेखि नि जब पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा आउँछ, साँच्चै नै तपाईँले त्यो अभिषेकलाई क्याच गर्नुभएको छ भने, ग्रहण गर्नुभएको छ भनेदेखि नि अब उसो तपाईँ जिउनुमा तपाईँको भर हुँदैन, तपाईँको आफ्नो निर्णय चल्दैन, तर त्यसमा चाहिँ परमेश्वरको निर्णय चल्दछ। अनि परमेश्वरले जस्तो चाहनुहुन्छ तपाईँ चाहिँ त्यस्तै जिउनु जरुरी छ। हालेलुया। त्यसै कारणले पवित्र आत्मा पाएको व्यक्तिको चिन्हको रूपमा चाहिँ हामीले अन्य भाषालाई पनि हामी लिँदछौँ। तर त्योभन्दा पनि अझ अगाडि हामी हेर्छौँ भनेदेखि नि अन्य भाषा मात्रै बोल्दैमा त्यसले अभिषेक त्यो चाहिँ पवित्र आत्मासँग नजिकमा छ भन्ने कुरा हुँदैन। हामी वरदान त पाउँछौँ, तर त्यो वरदान त हामीसँग छँदैछ, तर हामी भित्रको पवित्रता हराइसकेको हुँदछ। त्यस कारणले पवित्र आत्मा पाएको व्यक्तिको जीवनमा कस्तो कुरा देखा पर्छ भन्दाखेरि गलाती 5:22-23 9वटा फलहरू छ। एउटा प्रेम हुन्छ, उसले सधैँलाई प्रेम गर्छ, एकतामा रहँदछ। यदि ऊ कसैसँग झगडामा, रिसमा, डामा जिउँदैछ भनेदेखि उसले पवित्र आत्मालाई गुमाइसक्यो, उसले आफ्नो पवित्रतालाई गुमाइसक्यो, यद्यपि ऊ चाहिँ अभिषेकभित्र छैन। र अर्को कुरा आनन्द, ऊ जहिले पनि आनन्दमा छ, कहिले पनि चिन्तामा यताउता फिक्री गर्ने, कराउने, चिच्याउने संसारको जस्तो गर्दैन। ऊ चाहिँ धैर्य, एकदमै आनन्दमा जिउँदछ। उनीहरूको शान्ति, ऊ शान्तिमा जिउँदछ, उसले दयामा ऊ जिउँदछ, अरूलाई दया गर्ने कुराहरू, अनि प्रेममा, शान्तिमा, आनन्दमा, दया अनि धैर्यमा अनि भलाइ, विश्वस्तता अनि नम्रता, यी सबै कुरा चाहिँ उसको जीवनमा यदि देखिन्छ भनेदेखि नि त्यो व्यक्ति चाहिँ पवित्र आत्माको अभिषेकमा जिउँदैछ भनेर हामी जान्न सक्दछौँ। किनभने पवित्र आत्मा यदि हामीसँग छ भनेदेखि नि हामीले फल फलाउँछौँ, फलाउँछौँ, त्यसले त्यो 9वटा फल चाहिँ आफ्नो जीवनमा देखाउँदछ प्रिय। तर यो फलहरू चाहिँ अटोमेटिकल्ली आउँदैन, तर यसको लागि चाहिँ तपाईँले आफैले बलिदान गर्नु जरुरी छ। किनभनेदेखि रिस म त्याग्न चाहन्छु भनिकन तपाईँले जति नै 40 दिन अथवा जति दिन उपवास बस्नु तपाईँले कहिले पनि त्याग्न प्रयास गर्नुहुन्न भने तपाईँले कहिले पनि सक्नुहुन्न। त्यसै कारणले अहिलेको युगमा चाहिँ नि प्रिय हामी आफैले गर्ने र त्यसमा बल चाहिँ पवित्र आत्माले दिनुहुन्छ। हालेलुया। यदि तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ कि म चाहिँ मेरो पुरानो स्वभावबाट फर्किन चाहन्छु, मेरो बानी व्यवहारलाई म त्याग्न चाहन्छु, यसमा चाहिँ पवित्र आत्माको बल मलाई चाहिन्छ भनिकन तपाईँले यदि प्रार्थना गर्नुहुन्छ भनेदेखि त्यतिखेर चाहिँ सम्भव हुँदछ। अनि तपाईँको इच्छाले नै त्यो कुरा तपाईँले जित्न सक्नुहुँदछ। हालेलुया। त्यसै कारणले पवित्र आत्माको बप्तिस्मा चाहिँ हामीले अभिषेकको रूपमा लिन सक्छौँ। अनि पवित्र आत्माको अभिषेकमा रहिरहन चाहिँ के गर्नुपर्दछ त होइन? हामीले थुप्रोचोटि अभिषेक त पाउँदछौँ, अनि हामी ठुलो ठुलो सेवाकामा जान्छौँ, अनि कन्फरेन्समा जान्छौँ, अनि थुप्रो अनि ठुलो ठुलो मण्डलीमा जान्छौँ, अनि हामी अभिषेक त पाएको जस्तो लाग्छ, अनि आत्मामा चाहिँ बढेको जस्तो लाग्छ, तर केही दिन बाद हामी फेरि त्यस्तै रहिरहँदछौँ। अनि त्यसको लागि हामीले कसरी त्यो अभिषेकलाई पक्रिराख्ने, अनि कसरी चाहिँ आत्मामा चाहिँ बलियो भइराख्ने, अनि कसरी चाहिँ हामी ख्रिस्टमा निरन्तर बढिराख्ने भन्नको लागि चाहिँ तपाईँले बाइबलमा पल्टाउनुहोस्। रोमी 12:11 तपाईँले कसैले पल्टाएर पढ्नुहोला। एकजनाले रोमी 12:11, एकजनाले एफिसी 6:18। अनि हामी यहाँबाट चाहिँ अनि पवित्र आत्माको अभिषेकमा कसरी रहिरहने भन्ने बारेमा हामी हेर्नेछौँ।
हुन्छ, रोमी 12:11 यसो भनेर लेखिएको छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो।
आमेन। यहाँनिर चाहिँ के भन्दछ भन्दाखेरि जोसमा पछि नहट अनि पवित्र आत्मामा प्रज्वलित हो र प्रभुको सेवा गर्दै रह। हालेलुया। अनि यो पदले चाहिँ के कुरा भन्छ भन्दाखेरि नि, जब हामीसँग एक प्रकारको जोस हुन्छ त्यसमा चाहिँ पवित्र आत्मामा प्रज्वलित हुने कुरा पनि आउँदछ प्रिय। अनि धेरैचोटि हामी जागृतिले चाहिँ कस्तो नजरले हेर्छौँ भन्दाखेरि एकदमै जोसले गीत गाउनु, नाच्नु, उफ्रनु, चिच्याउनु, कराउनु, तर त्यति मात्र होइन, सँगसँगै पवित्र आत्मासँगै प्रज्वलित हुने कुरा पनि छ। हालेलुया। अनि धेरैचोटि मण्डलीमा अब चाहिँ जागृति आयो कि अब चाहिँ के होला कि हामी भन्छौँ, तर त्यो चाहिँ वास्तवमा एक प्रकारको शरीरको जोस मात्र हुन्छ। अनि जब त्यसमा पवित्र आत्मासँगको सङ्गति हुँदैन नि, त्यो जोस पनि एक दिन सेलाएर जान्छ र मण्डलीमा जागृति चाहिँ त्यति बेला फुट्न सक्दैन। तर यहाँनिर के भन्छ भन्दाखेरि त्यो जोसमा चाहिँ पछि नहट र सँगसँगै चाहिँ पवित्र आत्मामा प्रज्वलित हो। र तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि नि, प्रभुको सेवा गर्दै रह। हालेलुया। त्यसको मतलब नि आज हामीले त्यो अभिषेकलाई बचाइराख्न निम्तिलाई हामी चाहिँ अझै जोसिलो भइकन निरन्तर अगाडि बढ्नु जरुरी छ र पवित्र आत्मासँग उहाँसँगको सङ्गतिमा हामी निरन्तर हामी बस्नु जरुरी छ। उहाँसँग चाहिँ हामी समय बिताउनु, उहाँको वचनमा समय बिताउनु अनि उहाँको आराधनामा चाहिँ समय बिताउनु जरुरी छ र उहाँको सेवा निरन्तर हामीले गर्दै लानु जरुरी छ। जस कारणले चाहिँ हामी भित्रको त्यो अभिषेक चाहिँ हराउँदैन, अझै झन् बढ्दै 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 जाँदछ। हालेलुया। अनि किन तपाईँले एउटा आगोको उदाहरण लिन सक्नुहुन्छ। तपाईँले आगो बाल्नुहुन्छ त्यत्तिकै छोड्नुहुन्छ भने त्यसमा जति पनि दाउराहरू छ, के के छ, प्लास्टिकहरू छ, त्यसमा झारपातहरू छ, त्यो जलाइसके पछाडि आगो आफै निभेर जान्छ, हराएर जान्छ। तर जब त्यसमा तपाईँले दाउरा थप्नुहुन्छ, अन्य धेरै प्लास्टिकहरू यद्यपि धेरै जल्ने खालको वस्तुहरू थप्नुहुन्छ भनेदेखि त्यो आगोले चाहिँ एउटा रूप लिन सक्छ र त्यसले चाहिँ पुरै वनलाई पनि जलाउन सक्दछ। तपाईँभित्रको अभिषेक पनि यस्तै प्रकारको परमेश्वर तपाईँलाई एउटा सानो रूपमा त्यो अभिषेकहरू दिनुभएको हुन्छ र त्यसलाई चाहिँ तपाईँले दिनदिनै सङ्गतिद्वारा, वचनद्वारा, उपवासद्वारा अनि प्रार्थनाद्वारा, वचनद्वारा कसरी हुन्छ तपाईँले चाहिँ बढाउनु चाहिँ तपाईँको हातमा छ। त्यो चाहिँ हो हाम्रो मुक्तिमा चाहिँ बढ्दै जानु। हाम्रो मुक्तिमा बढ्दै जानु भन्नुको मतलब नि हाम्रो त्यो प्रयासले हामीले मुक्ति उद्धार पाउने त होइन कि हामीले उद्धार र मुक्ति त हामीले येशू ख्रीष्टमा विश्वास गर्न साथ पाइसक्यो, तर हामी आत्मामा बढ्ने कुरा चाहिँ हो मुक्तिमा अघि बढ्दैछ भनिकन वचनले भन्दछ। अनि एफिसी 6:18 पनि पढिदिनु होला। एफिसी 6:18।
एफिसी 6:18 यसरी भनेर लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन।
आमेन। अनि एफिसी 6:18 पनि यही वचन भन्दछ। यसमा चाहिँ हामी चाहिँ अरूहरूको निम्तिलाई प्रार्थना गर्ने अथवा निवेदनको प्रार्थना गर्ने कुरा हामी पाउँदछौँ प्रिय। अनि पवित्र आत्मामा प्रार्थना गरिरह भनिकन लेखिएको छ। अनि जब हामी आत्मामा बढ्न चाहन्छौँ, त्यो अभिषेकलाई हामी पक्रिराख्न चाहन्छौँ, त्यतिखेर चाहिँ हामीले पवित्र आत्मासँग अथवा आत्मामा पनि प्रार्थना गर्नु जरुरी छ प्रिय। त्यो चाहिँ एकदमै आत्मा अनि भित्र हृदयबाट अनि परमेश्वरको उपस्थितिमा हामीले गइकन प्रार्थना गर्नु जरुरी छ। यद्यपि हामीसँग अन्य भाषा छ भनेदेखि हामीले अन्य भाषामा प्रार्थना गर्न सक्छौँ, हामी उहाँको निम्ति अगमबाणीहरू बोल्न सक्छौँ। अनि जसरी हुन्छ हामी भित्रको अभिषेकलाई हामीले त्यसरी अगाडि बढाउन जरुरी छ प्रिय। अनि अभिषेक पाएको व्यक्ति अनि पवित्र आत्माको अभिषेक पाएको व्यक्तिले चाहिँ नि अरूहरूको निम्तिलाई पनि प्रार्थना गर्न सिक्दछ अनि सन्तहरूको निम्तिलाई पनि प्रार्थना गर भनिकन एफिसी 6:18 भन्दछ। त्यसको मतलब नि आज धेरै विश्वासीहरूले चाहिँ स्वार्थको मात्रै प्रार्थना गर्दछ र उसको प्रार्थनाको सुनाइ पनि कतिपटक भइराखेको हुँदैन। आफ्नो लागि मात्रै, आफ्नो परिवारको निम्ति मात्रै, आफ्नो व्यापारको निम्ति मात्रै, आफ्नो पढाइको निम्ति मात्रै, आफ्नो फ्यामिलीको निम्ति मात्रै अनि आफ्नो स्वार्थको निम्तिलाई मलाई यो चाहियो त्यो चाहियो, आज त्यो प्रार्थना चाहिँ हामी आत्मामा बढ्न सक्दैनौँ प्रिय। तर जब हामी मण्डलीको निम्तिलाई प्रार्थना गर्छौँ, जब हाम्रो छिमेकीहरूको निम्ति प्रार्थना गर्छौँ, हाम्रो अरू अरू साथी सङ्गीहरूको निम्ति, अरू मण्डलीको निम्तिलाई, हाम्रो अगुवाहरूको निम्तिलाई जब हामी प्रार्थना गर्न सिक्दछौँ, अनि त्यो कुराले पनि हामीलाई चाहिँ आत्मामा अगाडि बढाउने काम गर्दछ। किनभने जब हामी अरूको निम्तिलाई प्रार्थना गर्छौँ अनि तब चाहिँ परमेश्वरले हाम्रो आवश्यकताहरू पनि पुरा गरिदिनु हुँदछ। हालेलुया। किन परमेश्वर चाहिँ हाम्रो जीवनमा चाहिँ एकता चाहनु भएको छ। अनि जब हामीले अरूको निम्तिलाई प्रार्थना गर्छौँ भनेदेखि त्यसले चाहिँ हाम्रो जीवनमा एकता कायम भएको सङ्केत गर्दछ। र जब हामी अरूको निम्तिलाई प्रार्थना गर्छौँ अनि अरूको निम्तिलाई जब हामी परमेश्वरसँग बिन्ती गर्दछौँ, त्यतिखेर चाहिँ परमेश्वरले हाम्रो आवश्यकतालाई, हाम्रो प्रार्थनालाई पनि उहाँले सुन्नुहुँदछ। हालेलुया। अनि यो चाहिँ रह्यो पवित्र आत्मामा कसरी बढिराख्ने अथवा त्यो पवित्र आत्मा पाएको त्यो अभिषेकलाई चाहिँ हामीले कसरी पोखिराख्ने भन्ने कुरामा। अनि अर्को पनि तपाईँले पल्टाउन सक्नुहुन्छ पुरानो कुरा लेवी 6 अध्यायको 12 र 13मा। यहाँनिर चाहिँ हामीले आगोको बप्तिस्माको बारेमा पाउँदछौँ। अनि त्यो पवित्र आत्माले दिनुभएको आगो अनि एक प्रकारको उहाँले अभिषेक दिनुहुन्छ र उहाँले हाम्रो हृदयभित्र एक प्रकारको आगोलाई दिनुहुन्छ र जुन आगोलाई चाहिँ हामीले निभ्न नदिनुपर्ने कुराहरू हामीले यहाँनिर पाउँदछौँ। लेवी 6 अध्यायको 12 र 13मा, वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। 13मा, वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। हालेलुया। यहाँनिर चाहिँ प्रिय आज हामी हारुनको सन्तानहरूले उहाँको छोराछोरीहरूलाई चाहिँ परमेश्वरले पुजारीको रूपमा चुन्नु भएको थियो पुरानो कुरामा। अनि उनीहरूको काम चाहिँ के रहेछ भन्दाखेरि नि त्यहाँ एक प्रकारको वेदी थियो अनि त्यो वेदीमा चाहिँ निरन्तर आगो बालिराख्नु अनि त्यहाँनिर चाहिँ दाउरा थप्दै गर्नु अनि त्यहाँनिर चाहिँ त्यो होम बलि मेल बलिको त्यो बोसोहरू चाहिँ जलाइराख्नु चाहिँ उनीहरूको काम थियो प्रिय। जुन चाहिँ अहिलेको समयमा हेर्नु भनेदेखि प्रधान पुजारीको रूपमा अथवा उहाँको पुजारीगिरीको निम्तिलाई उहाँले हामी एक एकलाई छान्नु भएको छ र चुन्नु भएको छ। र हाम्रो काम चाहिँ के रहेछ भन्दाखेरि नि वेदीमा आगो जलिराख्नु। हालेलुया। हाम्रो चाहिँ वेदीमा आगो चाहिँ जलिराख्नु जरुरी छ। अनि त्यो वेदी चाहिँ के हो भन्ने गर्दा नि यो समयमा त्यतिखेर चाहिँ वेदी भन्नुको मतलब एक प्रकारको ठाउँ थियो, त्यहाँनिर एक प्रकारको बनाएको थियो, डिजाइन गरेको थियो जहाँनिर चाहिँ आगो बाल्नु पर्थ्यो भनेदेखि अहिलेको समयमा अनि पुरानो करारभन्दा अहिले चाहिँ नयाँ कुरामा अलिकति फरक छ। र त्यो वेदी चाहिँ आज तपाईँ मेरो हृदय हो प्रिय। हालेलुया। तपाईँ मेरो हृदय भन्नुहोस् त, सबैले भन्नु न। त्यो वेदी चाहिँ आज हाम्रो हृदय हो र जुन हृदयमा चाहिँ हामीले निरन्तर त्यो आगो चाहिँ बालिराख्नु, बालिराख्नु अनि बालिराख्नु जरुरी छ। हालेलुया। त्यसको मतलब कसरी आगो बाल्ने भन्ने होइन नि आराधनाबाट। अनि त्यहाँनिर के लेखेको छ भन्दाखेरि नि त्यतिखेर चाहिँ हरेक बिहान चाहिँ पुजारीले चाहिँ दाउरा थप्नु पर्थ्यो। प्रिय आज तपाईँले दिनदिनै कतिको त्यो आगोलाई सल्काउँदै हुनुहुन्छ, कतिको तपाईँले बढाउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँमा फरक पर्छ। त्यो कुरा म जान्दिनँ, त तपाईँले आफूले त्यो कुरा चाहिँ थाहा छ कि म चाहिँ कसरी अगाडि बढ्दैछु। अनि त्यहाँनिर चाहिँ पुजारीले चाहिँ दिनदिनै प्रिय दाउरा थप्नु पर्थ्यो, दिनदिनै त्यहाँनिर उनीहरूले त्यो आगोलाई निभ्न नदिनुहुन्थ्यो। त्यतिखेर चाहिँ निरन्तर बलिरहोस्, जलिरहोस् र कहिले पनि निभ्न नपाओस् भनिकन लेखिएको छ। हालेलुया। यहाँबाट हामी के पाउँछौँ भन्दा त्यो आगो चाहिँ प्रिय निभ्न पनि सक्छ, एकचोटि बालेर मात्रै पुग्दैन। त्यो आगोलाई चाहिँ हामीले त्यसलाई अझै थप्नको निम्तिलाई, अझै बलिराख्नको निम्तिलाई दाउराहरू थप्न हाम्रो जरुरी छ प्रिय। अनि पहिलो थेसलोनिके 5:19 के भन्छ भन्दाखेरि पवित्र आत्मालाई ननिभाऊ भन्दछ। त्यसको मतलब प्रिय आज तपाईँ मेरो जीवनमा पनि त्यो आगो निभ्न पनि सक्दछ है त। त्यो आगो तपाईँ मेरो जीवनबाट हराएर पनि जान सक्दछ र त्यसलाई ननिभाउनको लागि, जलिराख्नको लागि चाहिँ आज तपाईँ र मैले चाहिँ परमेश्वरमा हरेक समय प्रार्थनामा अनि उहाँको उपस्थितिमा चाहिँ समय बिताउनु जरुरी छ। हालेलुया। अनि यहाँबाट हामी के पाउँछ भन्दाखेरि त्यो हामीले पाएको त्यो आगोको बप्तिस्माहरू हाम्रो जीवनबाट हराएर पनि जान सक्दछ। हाम्रो कमी कमजोरीको कारणले, हाम्रो हेलचेक्रीको कारणले त्यो आगोहरू चाहिँ निभेर पनि जान सक्दछ। किनभने परमेश्वरको वचनले अनि हिब्रू 12:29 के भन्छ भन्दाखेरि किनभने परमप्रभु अथवा परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया।
उहाँ चाहिँ के पनि हुनुहुँदो रहेछ भन्दाखेरि नि भस्म पार्ने आगो पनि हुनुहुन्छ। उहाँले भस्म पनि पार्न सक्नुहुन्छ प्रिय। उहाँले हरेक कुरालाई जलाउन सक्नुहुन्छ। उहाँले हामी भित्रको पापलाई पनि जलाउन सक्नुहुन्छ। यद्यपि उहाँले हामी आफैलाई पनि भस्म पार्न सक्दछ प्रिय। अनि यो कुराको बारेमा हामीले लेवी 10 अध्यायमा हेर्नेछौँ। लेवी 10 अध्यायमा म आफैले पढ्नेछु। लेवी 10 को हामीले 1 देखि 3 सम्म हेर्नेछौँ। तपाईँले ध्यान दिएर सुन्नुहोला र तपाईँले बाइबल पनि पल्टाउनु होला, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। लेवी 10 को 1 देखि 3 सम्म के लेखेको छ भन्दाखेरि म यहाँनिर पढ्नेछु। शीर्षकमा छ नादाब र अबीहूको मृत्यु। हारुनका छोराहरू नादाब र अबीहूले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। 2मा, यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। हालेलुया। तपाईँले सुन्नुभयो लेवी 10 अध्यायको 1 देखि 3 सम्म चाहिँ प्रिय। यहाँनिर हारुनका छोराहरू नादाब र अबीहूको मृत्यु भएको छ प्रिय। यहाँनिर कसरी भन्दाखेरि परमप्रभुको आगोद्वारा उनीहरू चाहिँ भस्म भएको, उनीहरू चाहिँ जलेर नष्ट भएको हामी कुरा पाउँदछौँ। अनि यहाँनिर चाहिँ तपाईँले ध्यान दिइकन सुन्नुहोस् है त, हारुनका छोराहरूको काम चाहिँ के थियो भन्दाखेरि नि त्यो वेदीमा आगो जलाउनु थियो, वेदीमा आगो बालिराख्नु थियो। अनि त्यो वेदीमा चाहिँ मेलबलिहरू चढाइकन दाउराहरू थपिकन त्यहाँनिर चाहिँ निरन्तर आगो बालिराख्नु थियो। र त्यतिखेर यहाँनिर एक पदमा के भन्दछ भन्दाखेरि नि उनीहरूले चाहिँ त्यतिखेर के गरे भन्दाखेरि नि आफ्नो धुपौरो लिएर त्यसमा आगो भरेर त्यसमा धुप हाले अनि परमप्रभुले आज्ञा नगर्नु भएको आगो बाले। परमप्रभुले आज्ञा नगर्नु भएको आगो हाले प्रिय। त्यतिखेर परमेश्वरले आज्ञा गर्नुभएको आगो छुट्टै थियो। उनीहरूले आफ्नै तरिकाले त्यहाँनिर गरे, आफ्नै उनीहरू सिस्टमले, आफ्नै नियमले उनीहरूले गरे प्रिय। परमप्रभुले आज्ञा नगर्नु भएको आगो उनीहरूले त्यहाँनिर बाले। र त्यतिखेर यहाँ के भएको छ भन्दाखेरि त्यति नै खेर चाहिँ नि परमप्रभुको आगोले अथवा परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो। सुन्नुहोस् है, यहाँनिर एकदमै डरलाग्दो कुरा छ प्रिय। आज पुजारीले त्यहाँनिर के गर्नु पर्थ्यो भन्दाखेरि आगो बाल्नु पर्थ्यो, तर उनीहरूको एउटा सानो मिस्टेकले उनीहरूले आगो त बाले प्रिय, उनीहरूले आगो त जलाए प्रिय, उनीहरूले आगो त त्यहाँनिर निकाले, उनीहरूले जलाउन दिए प्रिय, तर परमप्रभुले आज्ञा नगर्नु भएको बमोजिम तिनीहरूले गर्दाखेरि नि परमेश्वरको आगोले उनीहरूले चाहिँ नष्ट पारेको हामी कुरा पाउँदछौँ। किनभने अघि नै हामीले हेरिसक्यौँ हिब्रू 12:29 परमप्रभु चाहिँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। हालेलुया। उहाँले चाहिँ भस्म पार्न सक्नुहुन्छ प्रिय। आज हाम्रो कमजोरीको कारणले हामीले सोच्दै गर्दा चाहिँ एकदमै सानो जस्तो लाग्छ, तर परमप्रभुको आगो अनि परमप्रभुको क्रोध खन्यो भने को चाहिँ खडा हुन सक्छ भनिकन दाउदले आफ्नो भजनमा लेख्दछ प्रिय। अनि यहाँनिर चाहिँ अनि यो चाहिँ पुरानो करारमा थियो प्रिय। पुरानो करारमा चाहिँ परमप्रभुले आफ्नो आगोद्वारा हरेकलाई त्यति नै खेर उनीहरूलाई भस्म पार्दथ्यो भनेदेखि नि अब नयाँ करारमा हामी छौँ। नयाँ करारमा हामी मर्न त मर्दैन प्रिय, हामी मर्छौँ त म भन्दिनँ, तर तपाईँ र म भित्रको मानिस चाहिँ मरिसकेको हुँदछ। तपाईँ मैले परमेश्वरको उपस्थितिलाई चाल पाउन छोडिसकेको हुन्छौँ। तपाईँ मैले पवित्र आत्माको सेवाकाई के हो, पवित्र आत्माको उपस्थिति के हो, कहिले आउँदैछ के हो, हामीले अत्तो पत्तो हुँदैन। यति मात्र हामीलाई हुन्छ कि हामीले केवल गीत गाउँछौँ, भजन गाउँछौँ, हामीले चिच्याउँछौँ, कराउँछौँ, त्यति मात्रै हो। आगो त बल्यो प्रिय, आराधना त भयो प्रिय, तर परमेश्वरले चाहनुभएको जस्तो आत्मा र सत्यताको आराधना हुन सकेन प्रिय। र त्यतिखेर चाहिँ हामी भित्रको मानिसहरू मरिसकेको हुँदछ। हामी भित्रको आत्मा चाहिँ एकदमै रुखो भइसकेको हुँदछ। हामीले शरीरले त चाल पाउँछ प्रिय, तर आत्माको कुरालाई हामी चाल पाउन सक्दैनौँ। किनभने आत्माको कुरालाई चाहिँ आत्मिक व्यक्तिले मात्रै चाल पाउन सक्छ। जो चाहिँ शरीरमा छ उसको लागि चाहिँ मूर्खता हो भनिकन वचन पहिलो कोरिन्थीको पुस्तकले भन्दछ। र यूहन्ना 4:23-24 भन्दछ, त्यो बेला चाहिँ अहिले हो र जब सच्चा आराधक गर्ने चाहिँ पितालाई आत्मा र सत्यतामा आराधना गर्दछ र त्यो समय चाहिँ अहिले नै हो। किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नु जरुरी छ प्रिय। अनि त्यहाँनिर चाहिँ दुईवटा कुरा लेखिएको छ, आत्मा र सत्यताको आराधना प्रिय। अनि त्यतिखेर हारुनको छोरा त्यहाँनिर अबीहूले उनीहरू चाहिँ आगो त बाली प्रिय, तर परमेश्वरको आज्ञा अनुसार भएन। आज तपाईँ मैले आराधना गर्दैछौँ के परमेश्वरको इच्छासँग मेल खाँदैछ कि परमेश्वरको चाहना अनुसार परमेश्वरले आज्ञा गर्नु भए अनुसार हुँदैछ।
त? यदि त्यस्तो होइन भनेदेखि यति कुरा तपाईँले चाल पाउनुहोस्, तपाईँ अझै आत्मामा मर्दै हुनुहुन्छ, अझै आत्मामा मर्दै हुनुहुन्छ। र आराधना भन्ने कुरा, परमेश्वरको सेवाकाई भन्ने कुरा चाहिँ नि कुनै पनि पर्फर्मेन्स होइन, कोही मान्छेलाई चाहिँ एकदमै मक्ख बनाउनलाई हामीले गर्ने होइन, तर परमेश्वरलाई चढाउने भेटी हो। हालेलुया। अनि परमेश्वरलाई चढाउने हो भनेदेखि उहाँको ग्रहण योग्य हुनु जरुरी छ। नभएदेखि परमेश्वर चाहिँ बसमा पर्ने आगो हुनुहुन्छ, यसले तपाईँ मलाई आफूलाई पनि जलाउन सक्दछ प्रिय। त्यसै कारण अहिलेको समयमा अनि आत्मा र सत्यता भन्नुको मतलब नि, अनि आत्मा भन्ने कुरा हामीले शरीरबाट होइन तर आत्मिक रूपमा हृदयबाट, अनि आत्माको कुरा भनेको चाहिँ पवित्र आत्माद्वारा गरिएको परमेश्वरको सम्बन्धमा गरिएको आराधना, परमेश्वरको अभिषेक बग्ने आराधना, उहाँको महिमाले भरेर गरिने आराधनाहरू चाहिँ आत्मामा गर्ने आराधना हो। र अर्को कुरा चाहिँ हाम्रो सत्यतामा, के तपाईँहरूमा आज साँच्चै नै सत्यतामा छौँ त? अनि सत्यता भन्नुको मतलब नै नि आज तपाईँ म जस्तो तरिकाले चर्चमा हामी प्रेजेन्ट हुन्छौँ नि, जस्तो तरिकाले हामी चर्चमा देखा पर्छौँ, के हाम्रो लुकेको जीवनमा हामी एक्लै जिउँदै गर्दा के हाम्रो जीवन यस्तै छ त? प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ हामी भन्दैछौँ, कि हामी मण्डलीभन्दा बाहिर गइकन हामी मालिकलाई, परमेश्वरलाई हाम्रो मालिक बनाएका छौँ त? यो कुरा चाहिँ सत्यता हो प्रिय। यदि सत्यताको आराधना छैन भनेदेखि नि तपाईँले मैले आराधना गर्न छोडिदिनु नै राम्रो हुन्छ, किनभने परमप्रभुको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। अनि परमेश्वरको सेवकको ख्याल ठट्टा हुँदैन भनिकन पनि वचनले भन्दछ। एक दिन लेखा दिनुपर्छ प्रिय। मैले यो कुरा जान्नुपर्छ कि मैले आराधना गर्दै गर्दा एक दिन मैले लेखा दिनुपर्छ, अनि मैले कस्तो खालको आराधना चढाएँ भन्ने कुरा। र परमेश्वरको वचन यो पनि भन्दछ, पुरानो कुराहरू सबै बितिगएको छ, आजबाट चाहिँ नयाँ हुन। अनि परमेश्वरले अहिले चाहिँ हामी अनुग्रहको युगमा छौँ, त्यसको मतलब अनि हामीले जस्तो सुकै हामी जिउँदै थियौँ, आजको दिन बादमा चाहिँ हामीले त्यो कुराले सुधार गर्छौँ भनेदेखि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। त्यसको मतलब सत्यताको बारेमा हामीले बोल्दै थियौँ। अनि सत्यता भन्नुको मतलब नि हाम्रो भित्री जीवन, हाम्रो प्राइभेट लाइफ चाहिँ कस्तो छ त? अनि म चाहिँ मण्डलीको माझमा त एकदमै राम्रो देखिन्छु, पवित्रता जस्तो, ओहो यो त कस्तो पवित्र जस्तो लाग्छ तपाईँहरू मलाई, तपाईँहरूलाई त्यस्तो लाग्ला मलाई देख्दाखेरि। तर म चाहिँ अब रुममा जान्छु, म चाहिँ अब बजारमा जान्छु, कलेज जान्छु, यो मण्डली त म छोड्छु, अनि त्यसपछि हप्ताको 6 दिन चाहिँ म कस्तो खालको जिउँदैछु, त्यो चाहिँ सत्यता हो प्रिय। अनि एउटा आराधकले ख्याल गर्नुपर्ने, पुजारी भन्नुको मतलब नै आराधना गर्ने व्यक्ति हो प्रिय अहिलेको समयमा। अनि तपाईँहरूमा पुजारी हो भन्ने हाम्रो काम छ परमेश्वरलाई आराधना गर्नु हो। अनि आराधनाको निम्ति हामी तयारी तयारी तयारी, हामी मण्डलीमा गइकन तयारी गर्नुपर्छ, धेरै हामी चलाउँछौँ, गीत प्र्याक्टिस गर्नुपर्छ, हामीले तयारी गर्नुपर्छ भन्ने गर्दा नि अनि परमेश्वरसँगको आराधनाको तयारी चाहिँ प्रिय गीत मात्रै गाएर हुँदैन। गीत मात्रै गाउनको निम्ति चाहिँ संसारको माझमा कम्पिटिसनमा जाँदा चाहिँ हामीले गीतहरू टन्नै गाएर हाम्रो प्र्याक्टिस हुन्छ। तर पवित्र आत्मासँगको सङ्गतिको निम्तिलाई, परमेश्वरको आराधना गर्नको निम्ति हामी कसरी तयार हुने भन्दाखेरि नि हामी रुममा चाहिँ कतिको हाम्रो खाली समयमा कतिको हामीले आराधनामा समय बितायौँ, त्यो चाहिँ तयारी हो प्रिय। किनभने आराधना गर्ने हामी गीत मात्रै गाउनु होइन, गीत मात्रै गाउनुको निम्ति त हाम्रो स्वर राम्रो छ, हामी खतरा बजाउँछौँ, कोही इम्प्रेस होला संसारको मान्छेले सुन्दै गर्दा उहाँ कस्तो राम्रो भन्दा नि। तर प्रिय यो कुरा चाहिँ दुःखको कुरा छ कि आज आराधनाको निम्ति तयारीको जीवन भन्नुको मतलब नि तपाईँले हप्ताको 6 दिनमा आफ्नो रुममा बस्दै गर्दा, आफ्नो कोठामा बस्दै गर्दा, आफ्नो व्यवसायमा बस्दै गर्दा, आफ्नै काममा तपाईँ हराउँदै गर्दा नि तपाईँले कति समय चाहिँ आराधना गर्नुभयो, कति समय चाहिँ पवित्र आत्माको उपस्थितिमा तपाईँ रहनुभयो, त्यो चाहिँ यो आराधना एउटा आराधनाको निम्तिलाई तयारीको जीवन थियो। आज त्यो कुरा तपाईँले मैले प्र्याक्टिस पनि गर्नु जरुरी छ। जसरी तपाईँ म एक्लै आराधना गर्छौँ, अनि त्यो चाहिँ तपाईँ मैले मण्डलीमा गर्ने आराधनाको निम्तिलाई तयारीको जीवन चाहिँ त्यो हो प्रिय। अनि अघि नै हामीले हेरिसक्यौँ लेवी 6 अध्यायको हामीले 13 हेऱ्यौँ, परमप्रभुको वेदीमा चाहिँ निरन्तर आगो जलिरहोस्, त्यो कहिले पनि निभ्न नपाओस्। हालेलुया। तपाईँ सबैले भन्नुहोस् त, परमप्रभुको वेदीमा आगो जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्।
कहिले निभ्न नपाओस्।
हालेलुया। त्यसको मतलब आगो चाहिँ निरन्तर बलिराख्नु पर्थ्यो प्रिय। तर आज दुःखको कुरा के छ भन्दाखेरि नि एउटा विश्वासीको जीवनमा नि वर्षमा लगभग 52 चोटि जति चाहिँ आगो बल्छ। कुरा बुझ्नुभयो? हप्तामा एकचोटि आगो बल्छ, अरू बेला चाहिँ सबै सुक्खो छ, अरू बेला सबै बिजिसक्यो, केही छैन। त्यसको मतलब हामी हप्तामा एकचोटि आराधना गर्छौँ प्रिय। र त्यो पनि कतिचोटि त परमेश्वरले आज्ञा नगर्नु भएको अनुसार हुँदैछ। र तर परमप्रभुको वचनले के भन्छ भन्दाखेरि नि त्यो कहिल्यै निभ्न नपाओस्। अनि पुरानो कुरा भन्नु होला फेरि तपाईँले, नयाँ कुरा पनि छ, पवित्र आत्मालाई ननिभाउ भनिकन। त्यसको मतलब आज हामीले हाम्रो जीवनमा चाहिँ आराधनामा समय बिताउनु, परमेश्वरको उपस्थितिमा हामीले निरन्तर वर्षको 365 दिन छ भने त्यति नै दिनमा हामीले होला केही दिन हामीले नसकौँला, तरै पनि हामीले हप्तामा दुईचोटि तिनचोटि भए पनि हामीले परमेश्वरसँग चाहिँ समय बिताउनु, परमेश्वरको उपस्थितिमा समय बिताउनु जरुरी छ। हालेलुया। तपाईँले परमेश्वरसँग समय नबिताउँदैमा तपाईँ स्वर्ग जानु हुँदैन भन्नु त म सक्दिनँ, सायद तपाईँ जानुहोला, हामीले विश्वासले जाने। तरै पनि संसारमा तपाईँले जुन इनाम पाउनु पर्थ्यो अनि स्वर्गमा पनि तपाईँले जुन इनाम पाउनु पर्थ्यो अनि परमेश्वरले जुन योजनाको निम्ति तपाईँ बोलाउनु भयो, जुन उद्देश्यले तपाईँलाई चुन्नुभयो, जुन बोलावटमा तपाईँले सुन्नुभयो नि, त्यो कुरा चाहिँ पुरा हुँदैन। अनि तपाईँ चाहिँ मरणशील विश्वास हुनुहुन्छ। तपाईँ उद्धार त पाउनुभयो तर पनि आत्मा चाहिँ मरेको जस्तो, त्यो चाहिँ मृत विश्वासी भन्छ त्यसलाई चाहिँ, त्यस्तो हामी हुँदछौँ। तर तपाईँ र म चाहिँ परमेश्वरले आफ्नो योद्धाको निम्ति, आफ्नो काम पुरा गर्नको निम्ति चुन्नुभएको छ भन्ने काम चाहिँ आत्मामा बढ्नु जरुरी छ। हालेलुया। त्यसै कारणले परमेश्वर चाहिँ बसमा बाँड्ने आगो हुनुहुन्छ, यो कुरालाई हामी ख्याल गर्नुपर्छ। त्यसै कारणले हामी परमेश्वरको आराधनामा परमेश्वरको त्यो अभिषेकलाई चाहिँ बोकिराख्ने कुरामा चाहिँ हामीले ध्यान दिनु जरुरी छ प्रिय। अनि प्रेरितको 3 अध्यायको हामीले 3 देखि 6 सम्म हामी जसै हेर्छौँ, त्यहाँनिर चाहिँ पत्रुस र यूहन्नाको सेवाकाईको बारेमा हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ एउटा मन्दिरमा उनीहरू प्रवेश गर्दै थिए। त्यो मन्दिरको ढोकामा चाहिँ एउटा लङ्गडो मानिसले भिख माग्दै थियो। अनि उसले चाहिँ केही पाउँछु कि भन्ने उद्देश्यले, केही पाउँछु कि भन्ने आशा राखेर चाहिँ त्यहाँनिर पत्रुस र यूहन्नालाई हेर्दछ। अनि यतिखेर पत्रुसले चाहिँ के भन्छ भन्दाखेरि, मसँग तिमीलाई दिने सुन चाँदी छैन अथवा धन सम्पत्ति पैसा त छैन, तर जे मसँग छ त्यही म तँलाई दिँदछु, नासरत येशूको नाममा हिँड। हालेलुया। त्यतिखेर चाहिँ नि पत्रुससँग प्रिय धन सम्पत्ति थिएन, पत्रुससँग पैसा थिएन, पत्रुससँग अरू कुनै पनि चिज थिएन, तर पत्रुससँग चाहिँ परमेश्वरको अभिषेक थियो र त्यो अभिषेकले त्यहाँनिर बन्धनहरू फुकाल्न सकेको छ। त्यो बन्धन चाहिँ फुकेको छ प्रिय। यद्यपि त्यो लङ्गडो मानिसले चाहिँ म चङ्गा हुन्छु भन्ने त्यो आशा उसले हराइसकेको थियो। अब म जिन्दगीभर यस्तै नै रहेछ, मैले चाहिँ अब चङ्गाइ हुँदिनँ, म चाहिँ यस्तै लङ्गडो नै रहेछ, यस्तै मर्नुपर्ने रहेछ भन्ने उसको जीवनमा चाहिँ निराशा थियो प्रिय। उसको जीवनमा हार थियो। उसले हार खाइकन उसले चाहिँ केही पैसा पाउँछु कि केही खानेकुरा पाउँछु कि भन्ने उद्देश्यले हेर्दै थियो। तर पत्रुस चाहिँ त्यस्तो व्यक्ति थियो जोसँग चाहिँ पवित्र आत्माको अभिषेक थियो। अनि उसले एकै शब्दमा भन्छ, नासरत येशूको नाम हिँड। अनि त्यो लङ्गडो त्यति नै खेर ऊ सबै गोलीगाठाहरू त्यतिखेर खुलेर बन्धनहरू चाहिँ फुकेर त्यतिखेर चाहिँ ऊ चाहिँ हिँड्न थालेको छ र परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र प्रवेश गरे भन्दछ। आज तपाईँ मेरो जीवनमा पनि त्यो अभिषेकले के काम गर्छ, परमेश्वरबाटको अभिषेकले के काम गर्छ भन्दाखेरि हाम्रो आफ्नो लागि मात्र होइन, तर निराशा भएको मानिसहरूको जीवनमा आशा ल्याउँदछ। हालेलुया। हार खाँदै गरेको मानिसको जीवनमा चाहिँ जीवन ल्याउँदछ प्रिय। अनि हारिसकेको मानिसलाई चाहिँ अझै केही रहेछ भन्ने आशा चाहिँ जगाउँदछ। जसरी तपाईँ म भित्र चाहिँ त्यो परमेश्वरको अभिषेक छ भनेदेखि, यदि तपाईँ मसँग त्यो अभिषेक छ भनेदेखि नि हामी चाहिँ अरू कोही व्यक्तिको निम्तिलाई आशाको व्यक्ति बन्दछौँ कि अरू कसैले तपाईँको उपस्थिति चाहन्छ। जसरी तपाईँले परमेश्वरको उपस्थिति चाहनुहुन्छ नि, तपाईँभित्र अभिषेक छ भनेदेखि नि अरू कसैले तपाईँको उपस्थिति चाहन्छ। किनभने यो कुरा हामी बाइबलमा हेर्दछौँ। अनि पत्रुसहरू, पावलहरू, येशूका चेलाहरू हिँड्ने बाटोमा नि अनि मानिसहरूले यतिसम्म गर्दै कि नि उनीहरूको छाया मात्रै दिएकोस् भनिकन नि रोगी बिमारलाई चाहिँ त्यो बाटोमा ल्याएर सुताइदिन्थे। त्यतिखेर त्यहाँनिर के हुँदैछ भन्दा अन्य जातिले त्यहाँनिर मानिसहरूले परमेश्वरको बारेमा बुझेका थिएनन्, तर उनीहरूले चाहिँ परमेश्वरको जनहरूको बारेमा बुझेका छन् र त्यो परमेश्वरको जनहरूको उनीहरूलाई उपस्थिति चाहिरहेको छ। ओ त्यो मेरो घरमा आइदियो हुन्थ्यो, यो बाटो हिँडिदियो भए हुन्थ्यो, उसको छाया मात्रै देख्न पाएँ त म चङ्गै हुन्थेँ भनिकन अरू मानिसहरूको निम्तिलाई चाहिँ त्यहाँनिर पावलहरू, पत्रुसहरू चाहिँ त्यहाँनिर आशाको व्यक्ति बन्दैछ। अनि उनीहरू चाहिँ त्यो उपस्थिति चाल पाउँदैछ प्रिय। त्यसै कारणले यदि आज तपाईँ र मेरो जीवनमा त्यो अभिषेक छ भनेदेखि नि तपाईँ र मेरो उपस्थिति चाहिँ अरू कसैले खोजिराखेको हुँदछ। तपाईँ र म चर्चमा जाँदाखेरि अरू कोही मानिस रिसाउँछ कि अरू कोही मानिस ओ यो त नआइदिए हुन्थ्यो कि यो चाहिँ जहिले पनि आउनुपर्छ, यो चाहिँ मेरै छेउमा बस्दै भए हुन्थ्यो, तपाईँलाई कस्तो त्यस्तो फिल हुँदैछ? त्यो कुरा चाहिँ नि परमेश्वरको अभिषेकले भर पर्दछ। यदि परमेश्वरको अभिषेक तपाईँभित्र छ भनेदेखि नि त्यो व्यक्तिले चाहिँ तपाईँलाई होइन, तपाईँभित्रको अभिषेकलाई चाहिँ खोजिराखेको हुँदछ। हालेलुया। किनभने परमेश्वरले नै सृष्टि गर्नुहुँदाखेरि हाम्रो हृदय चाहिँ यस्तो तरिकाले सृष्टि गर्नुभयो कि यो हृदयमा एक प्रकारको खाली ठाउँ छ प्रिय। हृदयमा एक प्रकारको ठुलो ठाउँ छ, धेरै कुराहरू अटाउने एक प्रकारको संसार छ हृदयभित्र, जुन परमेश्वरले नै बनाउनु भएको थियो। र परमेश्वरले किन बनाउनु भन्दाखेरि त्यो चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति त्यो तृषित हृदय परमेश्वर दिनुभएको छ प्रिय। आज त्यो खाली ठाउँलाई नि कतिचोटिले चाहिँ परमेश्वरले आज्ञा नगर्नु भएको कुराले भर्दैछन् त्यो। अनि वास्तवमा त्यो हृदयभित्र के कुराले सजाउनु पर्थ्यो, के कुराले भर्नु पर्थ्यो भन्दाखेरि नि परमेश्वरको आराधनाले सजाउनु पर्थ्यो। तर कतिजनाले त्यो गीत चाहिँ नि अरू संसारको गीत सुनेर आनन्द लिने गर्छ, उसले सन्तुष्टि, ओहो अरूको गीत सुन्दै गर्दा उसलाई रमाइलो लाग्छ प्रिय। तर वास्तवमा त्यो हृदय चाहिँ नि परमेश्वरको आराधनामा रमाउनु पर्थ्यो। आज कतिले संसारको विभिन्न खेलहरू खेलिकन त्यो हृदयभित्र मजा लिइरहेको छ, तर वास्तवमा त्यो हृदयमा चाहिँ परमेश्वरको आराधना गर्नु पर्थ्यो प्रिय। त्यसै कारणले त्यो हृदयभित्र चाहिँ एक प्रकारको खाली ठाउँ छ प्रिय, त्यो चाहिँ परमेश्वरले उहाँको आराधनाको निम्ति त्यो तृषित हृदय हामीलाई हालिदिनु भएको छ। र त्यो तृषित हृदयले चाहिँ हामी परमेश्वरको उपस्थितिलाई, जसै हामी परमेश्वरको अभिषेकलाई खोज्दछौँ अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरको अभिषेकहरू बग्दछ अनि परमेश्वरको महिमाहरू बग्दछ। हालेलुया।
अनि तपाईँले बुझिसक्नुभयो होला, मैले धेरै बोलिसकेको छु परमेश्वरको अभिषेकको बारेमा। अनि परमेश्वरको अभिषेकको बारेमा बोल्नुभन्दा चाहिँ यति मात्र हो कि परमेश्वरसँग जोडिरहनु। हालेलुया। हामी एउटा हाँगा हौँ अनि उहाँ चाहिँ हाम्रो दाखको बोट हुनुहुन्छ र उहाँसँग हामी सधैँ जोडिराख्छौँ भनेदेखि हामी फलहरू फलाउन सक्दछौँ। हाम्रो फलेको फलहरू अरू धेरैले खान सक्दछन्। हालेलुया। त्यो चाहिँ प्रिय परमेश्वरको अभिषेकबाट। अनि अन्तिममा म के कुरा पनि भन्न चाहन्छु भन्दाखेरि नि, परमेश्वरको सेवाकाई गर्नलाई नि प्रिय हामी पैसा पैसा धन सम्पत्ति यो पहिला कमाउँछौँ, पहिला गाडी किन्छौँ, जग्गा किन्छौँ अनि परमेश्वरको सेवाकाई गर्छौँ प्रिय। होइन प्रिय, तर जब तपाईँभित्र परमेश्वरको अभिषेक छ नि, तपाईँले ठुलो सेवाकाई गर्न सक्नुहुन्छ। तपाईँले थाहा छ होला, येशूका चेलाहरू पत्रुसहरूसँग धन सम्पत्ति थिएन प्रिय। उनीहरूको आफ्नै घर समेत सायद थिएन होला। उनीहरूले चाहिँ माछा पक्रिकन आफ्नो भोकलाई मेटाउने, उनीहरू चाहिँ केही पैसा जम्मा गरेर एकदमै उनीहरू दुखी थियो, गरिब थियो प्रिय। उनीहरू चाहिँ खोलामा गइकन माछाहरू पक्रने खालको उनीहरू व्यक्ति थियो। तर जब उनीहरूभित्र नि पवित्र आत्माको अभिषेक आयो, उनीहरूको सेवाकार्य सुरु भयो प्रिय। उनीहरू त्यतिखेर पनि धनी थिएन, त्यतिखेर उनीहरूलाई बिहान बेलुका के खाने हो उनीहरूसँग केही पनि थिएन प्रिय। तर उनीहरूभित्र जब परमेश्वरको अभिषेक थियो नि, यत्रो ठुलो सेवा कार्य त्यतिखेरबाट सुरु भएको छ। हालेलुया। त्यसै कारणले प्रिय, सेवा कार्य गर्नको निम्ति नै परमेश्वरको अभिषेक चाहिन्छ। अनि परमेश्वरको जबसम्म अभिषेक हाम्रो जीवनमा छ नि, तब सबै कुरा चाहिँ हामी भित्र आउँदछ। त्यो अभिषेकले चाहिँ हामी भित्र खिच्ने काम गर्दछ प्रिय। आज तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो सेवाकार्यमा चाहिँ अभिषेक छ भनेदेखि नि, त्यो अभिषेकले चाहिँ अरू धेरै व्यक्तिलाई चाहिँ परमेश्वरतिर खिच्ने काम गर्छ, परमेश्वरतिर तान्ने काम गर्दछ त्यो अभिषेकको कारणले प्रिय। तपाईँले जति नै बोलाउनुहोस् प्रिय, कति मानिसहरू सङ्गति आउन चाहँदैनन्, कति मानिसहरू चर्च जान चाहँदैनन्, तर जब मण्डलीमा सेवाकार्य सुरु हुन्छ, जब त्यो अभिषेकको सेवाकार्य सुरु हुन्छ नि, त्यो अभिषेकले अटोमेटिकली त्यो मानिसहरूलाई चाहिँ तान्न थाल्दछ, किनभने परमेश्वरको अभिषेकले चाहिँ नि केवल परमेश्वरको महिमा गर्दछ। हालेलुया। यदि कसैले चाहिँ आफ्नै महिमा चाहँदछ भने त्यो अभिषेक होइन प्रिय, त्यो चाहिँ घमण्ड हो। तर परमेश्वरको अभिषेक पाएको व्यक्तिले कहिले पनि आफ्नो चर्चा गर्दैन, तर केवल परमेश्वरको महिमा, पवित्र आत्माले जहिले पनि येशूलाई चाहिँ महिमा दिँदछ, येशूद्वारा परमेश्वरलाई चाहिँ महिमा दिँदछ। हालेलुया। यदि त्यही पवित्र आत्मा हामी भित्र छ भनेदेखि हामी जहिले पनि येशूद्वारा परमेश्वर पितालाई धन्यवाद दिन्छौँ अनि परमेश्वरप्रति हामी धन्यवाद हुन्छौँ। अनि त्यही नै हो, पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको प्रशंसा गर्ने, जुनै काम पनि परमेश्वरलाई स्थान दिने, परमेश्वरलाई चाहिँ प्रेम गर्ने व्यक्ति हुँदछ। हालेलुया।